G2G को अफिसियली मैले तपाईँलाई भने, अनअफिसियली त युट्युबमा धेरै मान्छेहरूको कुराहरू भइरहेछ। सबभन्दा अहिलेसम्म 2023 सालको अन्तिमसम्म पनि पेन्सनको कुरा गर्न मानेको थिएन। अनि 27 मार्च 2024 सालमा त्यो समयको मन्त्री डाक्टर एन्ड्रु म्युरिसनले के भन्यो भने, "Okay, we must now find an affordable pension. How do we find that affordable pension?" भन्नेमा आयो हजुर बल्ल। अनि 24 सेप्टेम्बरमा 2024 सालमै लास्ट टेक्निकल ग्रुप, जुन चाहिँ कन्जर्भेटिभ गभर्मेन्टको ले पनि त्यो कुरा गर्यो हजुर। त्यो पछाडि फेरि हाम्रो राजदूतहरू बदली भयो। अनि अहिले अस्ति 12 जुनमा पनि त्यही अफोर्डेबल पेन्सनको कुरा निकालेको छ हजुर। न अफोर्डेबल पेन्सन भन्दाखेरि त हामीले भन्दा एमओडीलाई थाहा होला नि त हजुर, कति दिन सक्छ भन्ने त हामीलाई थाहा छैन नि त। उहाँहरूले दिनुपर्ने मान्छे, उहाँहरूले चाहिँ त्यो नभनेको हुनाले चाहिँ हामीले एक दुईवटा कुरा प्रपोज गरेको छ हजुर। प्रपोज के भनेको छ भने, त्यसो भने यो पेन्सन कुराको चाहिँ कसलाई लागु छ भने, जो मान्छे 1948 सालदेखि 30 सेप्टेम्बर 1993 सालसम्म भर्ती भएको मान्छेलाई मात्र लागु छ हजुर। 1 अक्टोबर 93 साल पछाडि भर्ती भएको मान्छे चाहिँ गोरा बराबरै पेन्सन दिएको छ हजुर, 97 साल होइन हजुर। सो यो बिचको ग्रुपको मान्छेको लागि दुई किसिमको पेन्सन छ हजुर तपाईँलाई, गोर्खा पेन्सन स्किम अनि गोर्खा अफर टु ट्रान्सफर, दुई किसिमको छ। त्यो चाहिँ अब एउटा बेस बनाउनु पर्यो। बेस बनाउनु पर्यो। कसरी बेस बनाउने भन्दाखेरि चाहिँ अहिले के भनेको भने, गएको 15 वर्ष तपाईँहरूले हरेक वर्षमा कति पेन्सन तपाईँले दिइरहेछ हजुर गोर्खा पेन्सन स्किममा अनि गड्समा, त्यो डाटा हामीलाई दिनु पर्यो भनेर हामीले माग गऱ्यो हजुर 12 जुनमा। साथसाथै आउने 15 वर्षमा पनि प्रोजेक्टेड पेन्सन पे आउट कति हुन्छ भनेर हिसाब गर्नु पर्यो। कारण कुनै किन हो, गोर्खा पेन्सन स्किममा चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ 68 वर्ष राखेको रहेछ हजुर। त्यो लिखितुम्मै एमओडीले लेखेको हो, हामीले लेखेको होइन हजुर। तर त्यही हिसाबले फेरि उहाँहरूले गड्समा चाहिँ फेरि अदर ऱ्याङ्क चाहिँ 87 वर्षसम्म बाँच्छ, अफसर चाहिँ 89 वर्षसम्म बाँच्छ भनेर लेखेर दिएको छ हजुर। त्यो फिगर चलाएर चाहिँ तपाईँहरूले हामीलाई आउने 15 वर्षको पेन्सन, प्रोजेक्टेड पेन्सन पे आउट पनि मिलाएर दिनु पर्यो भनेर दिन्छु भनेको थियो हजुर। तर अहिलेसम्म हामीलाई गएको 5 वर्ष मात्रै दिएको छ। त्यो 5 वर्षको पनि वास्तवमा पक्का पक्का डाटा होइन, त्यो हामीले चिठी पठाइसकेछ, यो चाहिँ अलिकता हामीले मान्दैन भनेर। त्यस कारणले गर्दाखेरि के गरौँ के गरौँ भएर त्यो डाटा आएको छैन हजुर। त्यो डाटाले के देखाउँछ भने हरेक वर्ष गोर्खालीलाई कति पेन्सन दिँदैछ भनेर बल्ल मात्र हामीलाई थाहा हुन्छ नि त, कति दिइरहेछ हजुर, उनीहरूको लायबिलिटी कति हो भनेर थाहा हुन्छ। अहिले त कोहीले बिलियन भन्ने, कोहीले मिलियन भन्ने भन्दा भन्दा चाहिँ टक्कै पैसा कति हो उहाँहरूले दिइराखेको भनेर त्यो एउटा बेस बनाउने हजुर। त्यो बेस बनाउनलाई चाहिँ अब दुईवटा चिज छ हजुर। उहाँहरूले चाहिँ बारम्बार तपाईँहरू कोर्टमा गएर हारिसक्यो हजुर, अनि लिगली तपाईँहरूलाई चाहिँ हारेको हुनाले चाहिँ लिगली चाहिँ हामीले के गर्न सक्दैन भन्ने कुराहरू। दोस्रो कुरा चाहिँ के भनेछ भने रिट्रोस्पेक्टिभ पेन्सन यो सरकारको एउटा नियमले चाहिँ पहिला हामीले राखेको नियम हो, तपाईँहरूलाई फेरि पेन्सन दियो भने अरू सबै संस्थानले त्यो पेन्सन माग्छ भन्दाखेरि हामीले चाहिँ अब कसरी चाहिँ त्यसलाई छलेर चाहिँ कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ 2000 सालमा जब जन स्पेलरको रिपोर्टले प्रष्ट गरेर टोकेको छ हजुर, यसमा चाहिँ बाहिर कतिजना मान्छेले अलिकता कुरा नबुझेर होला, त्यति बेला के भनेको थियो भने इन्डियन पेन्सनको 200% तपाईँहरूले पाउनुहुन्छ भनेर भनिराखेको थियो, लेखितमा छ त्यो कुरा। अनि IPC 6मा चाहिँ हाम्रो 200% भन्दा बेसी थियो हजुर। तर 2007 सालमा चाहिँ IPC 7मा चाहिँ हामीलाई चाहिँ 140% मात्रै दिएको छ। यसमा के कुरा बुझ्नुपर्छ भने तपाईँले जब 2000 सालमा हामीलाई 200% पेन्सन बढाएको कारण चाहिँ त्यति बेला हाम्रै पल्टनको सार्जन बलराम राई र लेफ्टिनेन्ट ग्यारेथ एभन एउटै बमले मरेको हुनाले धेरै प्रेसर आएको हुनाले चाहिँ त्यो एउटा जन स्पेलर रिपोर्ट निकालेर त्यो बढाएको हजुर। तर त्यति बेला के नाम राख्दै थियो भने वेलफेयर अपलिफ्टमेन्ट भनेर नाम राखेको छ हजुर। न वेलफेयर अपलिफ्टमेन्ट भन्दाखेरि चाहिँ पेन्सन भनेर नभन्दाखेरि उनीहरूले त्यसलाई ढाकेर अगाडि बढायो हजुर। तर उहाँहरूले फेरि के गर्यो भने वेलफेयर हो नि त यो भनेर 140%मा अहिले किन नदिएको 200% भन्दाखेरि 60% चाहिँ हामीले हाम्रो नेपालमा गोर्खा वेलफेयर स्किमको अहिले एकदमै राम्रो भइरहेछ, त्यस कारणले गर्दाखेरि त्यो हामीले तपाईँलाई 200% नदिएको भन्ने कारण हो। अब हामीले के गर्ने भने अगाडि बढ्दाखेरि चाहिँ तपाईँले 200% भनेको छ, 200%मा जाउँ, साथसाथै गड्सको चाहिँ 97 साल नभनौँ, 1948 सालदेखि 1 to 1 दिनु पर्यो। किनभने त्रिपक्षमै लेखेछ जब इन्डियाबाट आउने मान्छेहरूको हरेक service will be counted on a 1-to-1 basis for the purpose of pension and gratuity भनेर त्रिपक्षमै लेखेको छ हजुर। त्यो देखाएको हुनाले अहिले अलिकता अलमल्ल भइरहेको छ हजुर। तपाईँहरूले दिने विचार छ भने चाहिँ यो दुई चिजलाई लागू गरेर मिलाउँ, अनि त्यो मिलाउँदाखेरि कहाँ पुग्छ हजुर, बराबरै नहोला तर एउटा बेस त भयो नि त कुरा गर्ने। अनि यो चाहिँ हामी यो डिसेम्बरभित्र अन्त गर्नुपर्छ भन्ने कुरा, किनभने 4 वर्ष भइसक्यो। 4 वर्षभित्र चाहिँ हाम्रो पनि के भयो भने राजदूत 3-3वटा राजदूत बदली भयो। यो फेरि G2G हुनाले राजदूत छैन भने चाहिँ कुराहरू हुँदैन। अनि एउटा राजदूत गएर अर्को राजदूत चाहिँ कम्ती भनेको 4 महिनाभन्दा पहिला आउँदैन हजुर। त्यसले गर्दाखेरि हामीले केही कुरा गर्न मिलेन। अहिले पनि हालैमा जेन जेडकोले गर्दाखेरि हाम्रो अलिकति के भएछ भने रोकिरहेछ। हामीले अलिक प्रपोज गर्दैछ। अब नयाँ परराष्ट्र मन्त्री अब हुनेवाला छ, डाइरेक्ट भिजुअलमा गर्ने भन्ने कुराहरू प्रपोज गरेको छ हजुर। सक्दो चाहिँ हामीले यो डिसेम्बर महिनाभित्र फाइनेन्सियल इस्यु भन्छ त्यसलाई, पेन्सन भन्दा पनि त्यसले चाहिँ रिडन्सी पनि हुन्छ, सबै कुराहरू कभर गर्छ पैसा सम्बन्धी हजुर। साथसाथै त्यसमा अर्को दुईटा कुरा चाहिँ अलग अलग हुँदैछ हजुर। इमिग्रेसनको धेरै बदली भइरहेछ, तपाईँहरूलाई थाहा छैन होला, तर उमेरको मतलब छैन। तपाईँहरूको बच्चाहरूको अहिले 72 वर्षको पनि पायो हजुर, 65 वर्षको 69 वर्ष पनि पायो। कारण 1960 सालमा इन्डियाले रासन कार्ड दिएको हुनाले किन हामीलाई नदिएको भन्ने कुरा चाहिँ उहाँहरूले त्यो स्वीकार गरेर दिएको हजुर। त्यो त्यसमा चाहिँ फेरि हाम्रो के भइरहेछ भने 2 वर्ष छुट्यो भनेर पनि नदिएको, तर हामी 15 वर्षमा अहिले मैले एउटा चिठी लेखेर पठाएको छु हजुर। हामी 15 वर्षको नोकरीमा त 3 वर्ष मात्र अकम्पनी थियो नि त हजुर। तपाईँले फेरि किन 2 वर्ष भन्दाखेरि त्यो पनि उनीहरूले मान्ला जस्तो भएछ अहिले। यो बिहा गरेको भन्ने कुराहरू अरू कुराहरू पनि छ। त्यो इमिग्रेसन चाहिँ होम अफिससित हामी डाइरेक्ट कुरा हुँदैछ हजुर। होम अफिसकै मान्छे आउँछ, एमओडीको एकजना मान्छे बस्छ। अनि हाम्रो वेलफेयर चाहिँ बेलायतमा पनि छ हजुर, अनि हाम्रो नेपालमा पनि हजुर। नेपालमा पनि धेरै सुधार आइरहेछ हजुर। तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने सिङ्गापुर पुलिसको मान्छेहरू पनि हाम्रो वेलफेयर चलाएर चाहिँ त्यो 2016 सालदेखि कुरा गर्दा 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 2023 23 सालदेखि चाहिँ सिङ्गापुर पुलिसको मेडिकल खर्च सबै सिङ्गापुर सरकारले दिने भइसक्यो हजुर। सिर्फ अहिले एउटा कुरा मात्रै के छ भने उहाँहरूलाई फेरि एडमिट गर्दा गर्दा हाम्रो मान्छेहरू लङ क्युमा बस्नु पर्यो भन्नाले सिङ्गापुर पुलिसको मान्छे त आफैले गर्ने भनेर पनि भइसक्यो। जुलाई 2027 सालमा सिङ्गापुर पुलिस चाहिँ हामीभन्दा अलग्गै हुन्छ। त्यो पछाडि चाहिँ तपाईँ आशा छ अलिकति क्युहरू पनि अलिकता कम होला, किनभने अहिले 7 दिनसम्म क्यु लाग्नु परेको छ हजुर। अनि मेडिकल कस्टहरू पनि सबैले 100% पाउनुपर्छ भन्ने कुराहरू भइरहेछ हजुर। त्यो चाहिँ अनगोइङ छ र पनि धेरै कुराहरू बदली भइरहेछ। त्यहाँ सिङ्गापुर पुलिस गएको भन्नाले चाहिँ अहिले 3 भाग वेलफेयरहरूमा मेडिकल इस्तेमाल गर्ने चाहिँ 2 भाग त सिङ्गापुर पुलिस छ। त्यसले गर्दाखेरि त त्यसमा पैसा धेरै नै उब्रिन्छ होला अनि आशा छ। अनि यहाँ युकेमा चाहिँ अन्तिममा यो अहिले G2Gको विषयमा चाहिँ युकेमा पनि हाम्रो तपाईँहरूलाई के थाहा छैन भने अहिले बुढोपाकाहरूले यो जति पनि क्लेमहरू गर्ने, पेन्सन क्रेडिट यताउता गर्ने अल्लसट मात्र होइन, अहिले के अरे सोल्सब्रिजमा चाहिँ 8जना मान्छे एक्स्ट्रा भर्ती गरेको छ हजुर। तपाईँहरूले जताबाट भयो भने त्यहाँ फोन गरेर अस्ति क्याप्टेन निर्मल गुरुङ साहब आएर हामीलाई कुरा जानकारी गरेको छ। तपाईँहरूले चाहिँ त्यो तरिकाले बुढोपाकाहरूको लागि क्लेम गर्नको लागि चाहिँ डाइरेक्ट गरे हुन्छ हजुर। एल्डरसट आउनु पर्दैन हजुर। तपाईँ छोराछोरी नाति नातिनीले अनलाइनमा गरे पनि त्यो सिस्टम गरेको छ हजुर। भएन भने हामीले के प्रपोज गर्दैछ भने त्यो 8जनामा महिनामा यसो एकजना चाहिँ कुन ठाउँमा चाहिन्छ हजुर, डङ्कास्टरमा चाहिन्छ कि क्याटरिकमा चाहिन्छ कि न्युनिटनमा चाहिन्छ कि स्विन्डनमा चाहिन्छ कि वेल्समा चाहिन्छ कि, अनि हामी सबै ठाउँमा अहिले हिँड्दैछौँ हजुर, कसरी गर्ने के गर्ने भनेर। सो it's ongoing हुँदैछ। तर अफसोसको कुरा, मुख्य कुरा चाहिँ हाम्रो फाइनेन्सियल इस्यु हो। फाइनेन्सियल इस्यु चाहिँ आशा छ यो डिसेम्बर महिनाभित्र केही आउँछ कि, तपाईँहरूले भने जस्तो नहोला, तर अफोर्डेबल भनेको के हो भनेर अब निर्णय गर्नु पर्यो हजुर, त्यो छ हजुर। न त्यो सक्यो हजुर। अर्को अलग्गै एउटा कुरा के गर्न चाहन्छु भने यो 7 डिसेम्बर 2025 सालमा एउटा किताबको विमोचन हुँदैछ हजुर। त्यो किताबको नाम हो वारियर्स फ्रम the Himalayas Gorkha भन्ने हजुर। अनि लेख्ने एकजना पहिला हङकङको पुलिस अफसर रहेछ, गोल्डन एल्स्टन भन्ने, ऊ इन्भेस्टिगेटिभ राइटर हो। त्यो चाहिँ तपाईँहरू सक्नुहुन्छ भने आइदिनुहोस्। जम्मा 40वटा टेबल 10-10 जनाको हो। अहिले जम्मा 17-18वटा बुक भइसक्यो टेबल। तपाईँहरूले केही एक्स्ट्रा दिनु पर्दैन। एउटा किताबको 30 पाउन्ड हजुर, अनि खानाको 20 पाउन्ड हजुर, त्योभन्दा एक्स्ट्रा केही पनि दिनु पर्दैन। तपाईँले बुकिङ गर्नु भने बुकिङ गर्नुहोस्, अनि किताब लिने हो भने एडभान्स तपाईँहरूले मलाई खबर गरे हुन्छ हजुर। त्यो चाहिँ कसको लागि हो त्यो भन्दाखेरि गोर्खा वेलफेयर ट्रस्टको लागि, म्युजियम हाम्रो विन्चेस्टर म्युजियमको लागि, पोखरा म्युजियमको अनि गोर्खा पार्क धरानको लागि हजुर, उहाँहरूको लागि हो। यो चाहिँ च्यारिटी लन्च हो। तपाईँहरूले चाहिँ अब केही बुक गरेर आउनुहुन्छ भने आइतबार 7 डिसेम्बरमा हजुर। अनि त्यहाँ चाहिँ नेपाली तरिकाले चाहिँ गर्दैन हजुर हामीले। त्यहाँ चाहिँ के हुन्छ भने मञ्चमा बोलाउने के बोलाउने केही पनि हुँदैन हजुर। त्यहाँ सिर्फ के हो भने जो जो चाहिँ बोल्ने मान्छेलाई फाट्ट अगाडि बोलाउँछ हजुर, धेरै हुँदैन हजुर। म्याक्सिमम भनेको 5जना मात्र हुन्छ हजुर, मुख्य मुख्य मान्छेहरू। अनि उहाँहरूले चाहिँ कुराहरू गर्छ। अनि त्यसमा चाहिँ यो अहिले विन्चेस्टर म्युजियमको 10 मिनटको प्रेजेन्टेसन दिँदैछ। कारण यो नेसनल लटरीबाट चाहिँ थुप्रो पैसा पाएर चाहिँ नयाँ म्युजियम पुरै राम्रो बनाउन लागेछ। उहाँहरूले टिमले पनि त्यहाँ दिन्छ। साथसाथै हाम्रो हरि बुढा मगर पनि आउनुहुन्छ। उहाँ चाहिँ दुईवटा एम्पुटी हो, सगरमाथा पनि चढेको हो। त्यस कारणले उहाँले पनि केही 10 मिनट कुरा गर्नु चाहन्छ अनि उहाँले दिनेवाला छ। त्यस कारणले गर्दाखेरि धेरै हुँदैन, 5जना जति हुन्छ। तपाईँहरू 11 बजे चाहिँ आइपुग्नु पर्यो।
11 बजे 5 बजे सकिहाल्छ हजुर। एकदमै टाइमिङमा हिँड्नेवाला छ हजुर। त्यस कारणले चाहिँ अलिक लेटहरू केही नआइदिनुहोस्, तपाईँ आउने विचार छ भने हजुर। ल, मेरो कुरा यति नै हजुर। धेरै धेरै एक दुईवटा कुरा सुनेकोमा चाहिँ धेरै धेरै धन्यवाद हजुर, अनि नमस्कार हजुर।